स्वागत छ सबैजनालाई क्रिएटर सेन्सेको च्यानलमा बाटो पैसाको एपिसोड 3 मा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ। र लास्ट टाइम हामीले क्यान्डल स्टिक र ट्रेन्ड लाइन सपोर्ट र रेजिस्टेन्सको बारेमा कुरा गरिसक्यौँ। आज चाहिँ हाम्रो बाटो पैसाको एपिसोड 3 मा चाहिँ म हजुरहरूलाई different types of candle sticks र प्राइस एक्सन्सको बारेमा चाहिँ धेरै कुराहरू, धेरै इम्पोर्टेन्ट कुराहरू सेयर गर्न जाँदैछु। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। हजुरहरू सबैजनाले नेप्सेको चार्ट या कुनै पनि स्टक या सेक्टरको चार्टमा विभिन्न किसिमको क्यान्डल्सहरू देख्नु नै भएको होला हैन। त्यसैले यो सबै क्यान्डलको एउटा इम्पोर्टेन्स हुन्छ, एउटा नेम हुन्छ हैन, र हरेक क्यान्डलमा चाहिँ एउटा केही न केही कथा लुकेको हुन्छ क्या। त्यही भएर चाहिँ क्यान्डल स्टिकलाई बुझ्न एकदमै जरुरत छ है। त्यसैले मैले पार्ट 1 र पार्ट 2 भिडियो अलरेडी हालिसकेको छु, हजुरले आई आइकनमा गएर माथिको क्लिक गरेर हेर्न सक्नुहुन्छ। आज चाहिँ म डिफ्रेन्ट टाइप्स अफ क्यान्डल्सहरू, अब क्यान्डलमा पनि विभिन्न किसिमका जुन क्यान्डल्सहरू हुन्छ त्यसलाई बुझ्छौँ हामी र त्यसको प्राइस एक्सन्सको बारेमा पनि हामी बुझिहाल्छौँ। ढिला नगरी सुरु गरिहालौँ। ओके, सो हाम्रो एभ्रिडे कारोबार हुन्छ हैन। सो जब कारोबार हुन्छ, पैसाको कारोबार हुन्छ। सो पैसाको कारोबारको आधारमा चाहिँ हाम्रो यो क्यान्डल स्टिकहरू बन्ने हुन्छ हैन। र धेरै टाइपको क्यान्डल स्टिकहरू छ, हजुरहरूले अन्य क्यान्डल स्टिकहरू पनि गएर हेर्न सक्नुहुन्छ, इन्टरनेटमा जति पनि पाइन्छ। र म आज चाहिँ हाम्रो स्पेसली नेपालको मार्केटमा नेप्सेमा युज हुने इम्पोर्टेन्ट क्यान्डलहरूको बारेमा मात्रै कुरा गर्छु र प्राइस एक्सन्सको बारेमा नै हामी कुरा गरिहाल्छौँ है। ल, सुरुमा देख्न सक्नुहुन्छ ठुलो ग्रिन क्यान्डल हैन। मान्छेहरू चाहिँ अब ग्रिन क्यान्डल र रेड क्यान्डलको आधारमा ट्रेड गर्ने गर्छन्, which is very bad है, राम्रो कुरा होइन। र आज चाहिँ म क्यान्डल स्टिकको टाइप्सको बारेमा भन्दैछु, जसमध्ये हाम्रो पहिलो क्यान्डल छ मारुबोजु है। सो यो मारुबोजु क्यान्डल चाहिँ देख्न सक्नुहुन्छ, कम्प्लिटली ठुलो ग्रिन क्यान्डल हुन्छ हाम्रो हैन। जस्तै सर्किट लागेको बेला युजुअली यो क्यान्डल हजुरहरूले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ बायर्सहरू एकदमै एक्टिभ छन् है। यो केसमा आएर चाहिँ बायर्सहरू एकदमै एक्टिभ छन् भन्ने कुरा हामी बुझ्छौँ। र यही कुरा यदि सेल साइडबाट आयो भने यो पनि हाम्रो मारुबोजु नै हुन्छ र सेलिङ प्रेसर धेरै आएको रहेछ भन्ने कुरा बुझ्छौँ। तर क्यान्डल स्टिक मात्रै हेरेर चाहिँ हुँदैन, हामीले भोल्युमहरू पनि हेर्नु पर्यो हैन, की पोइन्ट्सहरू हेर्नु पर्यो। त्यस की पोइन्ट्समा आएर चाहिँ अब यस्तो खालको क्यान्डलहरू बनेर भोल्युमसहित दिन्छ भने चाहिँ हामी अलिकति आफ्नो माइन्डलाई चाहिँ रियाक्टिभ गर्नुपर्ने हुन्छ है त। एनिवे, अहिले त्यता नजाउँ, आज हामी क्यान्डलको बारेमा कुरा गर्दैछौँ। र यो जुन क्यान्डल देख्न सक्नुहुन्छ, माथिपट्टि टाउको भएको, तलपट्टि चाहिँ एउटा पुच्छर जस्तो, यो विक भन्छौँ हामी हैन। तपाईँहरूलाई मैले क्यान्डल स्टिकबारे पढाउँदाखेरि सेयर गरेको थिएँ। र यो जुन हाम्रो टाउको छ यो चाहिँ हाम्रो हेड भयो हैन। र हेर्न सक्नुहुन्छ ठ्याक्कै ह्यामर जस्तै देख्न सकिन्छ हैन। त्यही भएर यसलाई हामी युजुअली ह्यामर क्यान्डल भन्छौँ हैन। र यही ह्यामर क्यान्डल को अर्को नाम छ ह्याङ्गिङ म्यान है। अब यो रेडमा हुने बित्तिकै ह्याङ्गिङ म्यान हुने चाहिँ होइन, यसको लागि अरू पनि कुराहरू हेर्नुपर्छ जुन हामी अलिकति अगाडि गएर हेर्छौँ। त्यसैले मैले भनिहालेँ भिडियो स्किप नगरिकन हेर्नुहोला है। सो यो ह्यामर र ह्याङ्गिङ म्यान याद गर्नुहोला, ह्यामर है। ल, त्यसै गरी यो चाहिँ हाम्रो सुटिङ स्टार है। यो जुन तलपट्टि ठ्याक्कै ह्यामरको अपोजिट देख्न सक्नुहुन्छ, यसलाई भन्छौँ हामी सुटिङ स्टार हैन। जस्तै सुटिङ स्टार हजुरले स्पेसमा देख्नुहुन्छ नि, सुटिङ स्टार खस्दाखेरि तलपट्टि टाउको चाहिँ ठुलो हुन्छ, माथि पुच्छर चाहिँ सानो हुन्छ हैन। त्यही भएर चाहिँ यसलाई सुटिङ स्टार पनि भन्ने गर्छ। र यो क्यान्डलहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है, त्यही भएर म यसको बारेमा कुरा गर्दैछु। र यो कतिखेर इम्पोर्टेन्ट हुन्छ अहिले एकछिनमा हामी आइहाल्छौँ, त्योभन्दा अगाडि म जस्ट पहिला क्यान्डलको बारेमा बुझाउँदैछु हैन। अब तपाईँहरूलाई ओपन क्लोजको बारेमा त सबैलाई थाहा नै भइहाल्छ हैन। हाम्रो के भएछ, यहाँ तल आएर ओपन भएछ, त्यसपछि माथिसम्म पुगेको थियो, फेरि यहाँ सेलर्सहरू बसेको थियो, उनीहरूले सेल गरेर फेरि तल ल्याएर यहाँ क्लोजिङ गरिदियो है। त्यस्तै हाम्रो मारुबोजुको के हुन्छ, यहाँ ओपन भयो, ओपन भएदेखि सिधै बढेर माथि नै क्लोजिङ भयो, त्योभन्दा घटाउन सकेन भने चाहिँ यस्तो केसमा चाहिँ हाम्रो के भयो त, बायर्सहरू एकदमै धेरै एग्रेसिभ रहेछन् भन्ने कुरा बुझिन्छ हैन, किन्ने मान्छेहरू चाहिँ। ल, एनिवे, अर्को छ हाम्रो इन्डिसिजन है। यो जुन क्यान्डल देखिरहनु भएको छ यसलाई चाहिँ भन्छौँ हामी इन्डिसिजन, जसमा चाहिँ माथि र तल इक्वल विग हुन्छ, त्यसपछि बिचमा चाहिँ हाम्रो सानो बडी हुन्छ है। यसलाई चाहिँ भन्छौँ हामी इन्डिसिजन क्यान्डल।
अब यो ड्रागन फ्लाई डोजी जसो पनि देखिन्छ, नझुकिनु होला, म त्यसमा पनि आउँछु अहिले। यसलाई चाहिँ भन्छौँ हामी इन्डिसिजन क्यान्डल अथवा स्पिनिङ टप पनि भन्ने गर्छ है यो क्यान्डललाई चाहिँ। सो यो रेड ग्रिन जेमा भए पनि हामीलाई फरक परेन, जस्ट कहाँनिर बन्छ भन्ने कुराले चाहिँ फरक पर्छ है। त्यही भएर अहिले म त्यसमा आइहाल्छु। अहिले जस्ट हामी क्यान्डलको बारेमा बुझ्दैछौँ। अब यसमा नि के भएछ हेर्नु त, यहाँ ओपन भएछ हैन, यहाँ ओपन भएछ, त्यसपछि मजाले बढेछ अथवा तलै आएर फेरि माथिसम्म गएछ अनि लास्टमा आएर यहाँ क्लोजिङ भएछ है। सो बायर र सेलर्सको चाहिँ यहाँनिर एकदमै भिडन्त भएको भन्ने हामी बुझ्न सक्छौँ क्या है। त्यही भएर चाहिँ यसलाई हामी इन्डिसिजन क्यान्डल भन्छौँ, चाहे त्यो रेड होस् चाहे ग्रिन होस् है। जस्ट यो कहाँनिर बन्छ भन्ने कुराले चाहिँ हामीलाई एकदमै फरक पार्छ, म त्यसमा आउँछु भनिरहेकै छु है त। र त्यसै गरी अर्को हाम्रो इन्भर्टेड ह्यामर है, यसलाई हामी इन्भर्टेड ह्यामर नै भन्छ। अब यो र सुटिङ स्टार उस्तै देखिन्छ, एक्चुअलमा उस्तै नै हो, जस्ट कहाँनिर बन्छ भन्ने कुराले फरक पर्छ। त्यही भएर अहिले म प्राइस एक्सनहरू बुझाउँदाखेरि त्यो कुरामा आउँछु। अहिले जस्ट नामहरू चाहिँ याद गर्दै गर्नुहोला है, सुटिङ स्टार र इन्भर्टेड ह्यामर, मारुबोजु ह्यामर र ह्याङ्गिङ म्यान है, यो क्यान्डलहरू भइहाल्यो। ल बाँकी अरू क्यान्डलमा जाउँ हामी। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भयो हाम्रो डोजी, ड्रागन फ्लाई डोजी अथवा ग्रेपस्टोन डोजी हैन। मैले सबै क्यान्डलहरू यहाँ बनाएको छु। अब हाम्रो इन्डिसिजनमा चाहिँ के थियो, यसरी 50%मा अलिकति ठुलो बडी हुन्थ्यो हैन, धेरै ठुलो चाहिँ होइन, ठिक्कको बडी र एकदमै मिड पोइन्टमा हुन्छ भने त्यो चाहिँ हाम्रो के भयो, इन्डिसिजन भयो। तर लामो विक छ दुवैपट्टि र सानो मात्रै बडी छ भने चाहिँ हाम्रो के भयो, ड्रागन फ्लाई डोजी भयो। किन यसलाई ड्रागन फ्लाई डोजी भन्छ भन्दा यहाँ हजुरले यसरी चित्र बनाउनु भयो भने यो ठ्याक्कै एउटा ड्रागन फ्लाई जस्तै देखिन्छ है। यहाँबाट यसरी जोइन गरेर यहाँ यसरी पखेटा बनाइदिने हो भने ल। त्यसै गरी यो पनि हाम्रो डोजी हो, ड्रागन फ्लाई डोजी हैन। यसलाई टी सेप भनेर पनि हजुरहरूले चिन्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो ग्रेपस्टोन डोजी हैन। ग्रेपस्टोन डोजी भनेको चाहिँ हजुर अब जस्तै हामीले चाहिँ स्पेसली क्रिस्चियनहरूले चाहिँ आफ्नो मान्छे कोही बितिसकेपछि उसको सम्झनामा एउटा चिहान बनाउँछ नि हैन, ग्रेभ बनाउँछ नि, त्यही ग्रेभलाई नै रिप्रेजेन्ट गर्नको लागि चाहिँ त्यस्तै खालको देखिने भए भएर चाहिँ यसलाई ग्रेपस्टोन डोजी पनि भन्छ र यो एकदमै पावरफुल हुन्छ है। र अर्को इम्पोर्टेन्ट कुरा, यो जति पनि मैले क्यान्डल्सहरू देखाएँ यिनीहरू टेक्निकल चार्टमा जहाँ पाए त्यहीँ बनेर चाहिँ काम छैन है। यो हिजो हामीले योभन्दा अगाडि सपोर्ट रेजिस्टेन्सको कुरा गरेका थियौँ। सो अहिलेलाई के बुझ्नु भन्दाखेरि सपोर्ट रेजिस्टेन्स र डिमान्ड जोनतिर बन्यो भने चाहिँ यो एकदमै पावरफुल हुन्छ र साथसाथै त्यहीसँगको भोल्युमहरू आउँछ भने पनि एकदमै पावरफुल हुन्छ, जुन म अहिले हजुरहरूलाई कुरा गरिहाल्छु। जो जो यहाँसम्म हेर्न सफल हुनुभएको छ उहाँहरू सबैजनालाई बधाई छ। म अब एकदमै इम्पोर्टेन्ट कुराहरू भन्दैछु है। क्यान्डल स्टिकहरू हेरिहाल्नुभयो, यो चाहिँ हाम्रो नेप्सेको डेली चार्ट हो होइन। यहाँ देख्न सक्नुहुन्छ अघि हामीले बनाएको सबै क्यान्डलहरू यहाँ देख्न सकिन्छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इन्डिसिजन भन्दा नि ड्रागन फ्लाई डोजी, इन्डिसिजन होइन, ग्रेपस्टोन, ड्रागन फ्लाई डोजी, अनि मैले अघि हजुरहरूलाई माराबोजुहरू देखाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ माराबोजुहरू होइन। सो सम्पूर्ण क्यान्डलहरू बन्छ। अब यो क्यान्डल कसरी बन्छ मैले भनिहालेँ, दिनभरि जति पनि कारोबार हुन्छ मान्छेले किन्ने बेच्ने गर्छन्, त्यही कुरालाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ यो हाम्रो क्यान्डलहरू बन्ने गर्छ। र मैले अघि के भनेको थिएँ तपाईँलाई, क्यान्डल जहाँ पाए त्यहीँ बनेर चाहिँ हुँदैन होइन। अहिले अघि हामीले जति पनि कुरा गऱ्यौँ त्यो सबै क्यान्डलहरू चाहिँ सपोर्ट रेजिस्टेन्स र डिमान्ड जोनतिर बन्छ, सप्लाई जोनतिर बन्छ भने चाहिँ त्यसले केही म्यासेज दिन्छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। अब सधैँ 100% काम गर्छ भने चाहिँ हुँदैन, जस मोस्ट प्रोभाब्ली 90% केसेसमा चाहिँ राम्रो जोनमा छ कि जोनमा छ भने चाहिँ केही न केही रियाक्सन चाहिँ हामी देख्न सक्छौँ है। र हिजो मैले सपोर्ट र सप्लाई डिमान्डको जोन र सपोर्ट रेजिस्टेन्सको फरक भनेर बुझाउन खोजेको थिएँ। सो जस्तै यहाँ देख्नुहुन्छ भने यो एउटा रेजिस्टेन्स भयो होइन, यसलाई भत्काएर चढ्नु पर्यो, यो हाम्रो सपोर्ट भयो किनभने यहाँबाट उठेको थियो मार्केट होइन, यहाँसम्म आएर। त्यसपछि फेरि हाम्रो यो एउटा सपोर्ट भयो, यो हाम्रो रेजिस्टेन्स सो जहाँबाट मार्केट फर्किन्छ त्यो हाम्रो रेजिस्टेन्स भयो, जहाँबाट ठोकेर चढ्छ त्यो चाहिँ हाम्रो के भयो त सपोर्ट भयो है। र डिमान्ड जोन भने चाहिँ के त भन्नुहुन्छ भने चाहिँ डिमान्ड जोन भने चाहिँ धेरै समय लगाएर अथवा धेरैचोटि एउटै ठाउँबाट चाहिँ बाउन्स ब्याक गर्छ भने चाहिँ त्यो चाहिँ हाम्रो डिमान्ड जोन भयो। जस्तै यो जोनलाई हामी लिने हो भने यहाँ हेर्न सक्नुहुन्छ धेरैचोटि मार्केट यो जोनमा आएर चाहिँ रियाक्सन देखाएको छ क्या है। सो चाहिँ यो हाम्रो के भयो त डिमान्ड जोन भयो है। अब हाम्रो सपोर्ट र रेजिस्टेन्समा नि सानतिनो रियाक्सन चाहिँ देखाउँछ हैन। अब मार्केट कुन अवस्थामा छ भन्ने कुराले पनि फरक पार्छ, तर डिमान्ड जोनमा चाहिँ आइसकेपछि एउटा राम्रै रियाक्सन चाहिँ देखाउनै पर्छ हैन। अब यहाँबाट बढ्नै पर्छ घट्नै पर्छ चाहिँ म भन्दिनँ, जस एउटा राम्रो रियाक्सन चाहिँ हामी देख्न सक्छौँ डिमान्ड जोनमा आइसकेपछि है। अब सप्लाई भनेको चाहिँ कहाँ हो, के हो त, जुन ठाउँबाट धेरैचोटि सेलिङ प्रेसर आउँछ। जस्तै यो ठाउँमा हेर्नुहुन्छ भने एकचोटि, दुईचोटि, तिनचोटि सेलिङ प्रेसर आइसक्यो है। सो यो चाहिँ हाम्रो के भयो त सप्लाई जोन भयो भने चाहिँ यो जोनमा आइसकेपछि चाहिँ मान्छेहरूले बेच्छन् है। अब यो बेचाइलाई पनि पचाएर चढ्छ भने फाल्टै कुरा हो, नभए युजुअली यो जोनमा आइसकेपछि एक न एकचोटि सेलिङ प्रेसर आउँछ। हेर्नु त यहाँ कतिचोटि सेलिङ प्रेसर आएछ। र त्यसमाथि मैले क्यान्डल स्टिकको कुरा गर्दा हेर्नु है, मैले जहाँ पाए त्यहीँ बनेर हुँदैन भनेको थिएँ। ल जस्तै मैले अघि भनेको थिएँ तपाईँलाई ह्यामर र ह्याङ्गिङ म्यान हेर्दै उस्तै देखिन्छ तर कहाँ बन्छ भन्ने फरक पर्छ भनेको थिएँ होइन। अब त्यही कुरालाई म हजुरलाई चार्टको थ्रुबाट बुझाउँदैछु। जस्तै यहाँनिर बन्छ भने त्यसलाई हामी ह्यामर भन्दैनौँ, सप्लाई गर्ने आउने ठाउँमा है। यहाँ जब आउँछ यसलाई भन्छौँ हामी ह्याङ्गिङ म्यान, किनभने यो एउटा झुन्डेको जस्तो देखिन्छ नि त है, त्यही भएर ह्याङ्गिङ म्यान भन्छौँ। जस्तै अब यहाँ चाहिँ अब डोजी नै बनिरहेछ होइन, ह्याङ्गिङ म्यान। जस्तै यसलाई हामी लिन सक्छौँ एज अ ह्याङ्गिङ म्यान होइन। ल हेर्नु त ठ्याक्कै यहाँनिर आएपछि ह्याङ्गिङ म्यान यसरी इन्डिसिजन क्यान्डलहरू बन्छ भने चाहिँ एकदमै पावरफुल हुन्छ क्या यो क्यान्डलहरू है। यो ह्यामर तल बन्छ भने यो ह्यामर भयो, माथि बन्छ भने यो ह्याङ्गिङ म्यान भयो है। भन्नु खोजेको चाहिँ जसरी यहाँ बनिरहेछ यो के भयो, हाम्रो ह्यामर भयो, किनभने माथिपट्टि हाम्रो ह्यामर जस्तै सेपमा छ, तलपट्टिको टक्क लिक्विडिटी लिएर माथि क्लोज दिएको छ र यहीँबाट हेर्नु त बढ्न सुरु गरेको छ। सो यो क्यान्डल चाहिँ सपोर्टमै आएको भएर, डिमान्ड जोनमै आएको भएर र राम्रो क्यान्डल बनायो भएर चाहिँ हामी अलिक पोजिटिभ हुन सक्छौँ है। र भोल्युमहरू पनि हेर्नुपर्छ कुन लेभलमा आइरहेछ होइन। र यहाँ ह्यामर बनिसकेपछि हेर्न सक्नुहुन्छ ठ्याक्कै यहीँबाट बिस्तारै राइट सुरु भएको छ है। र बन्न त यतातिर पनि बनाएको छ, यतातिर पनि बनाएको छ, तर फरक पर्यो त। सबैभन्दा पावरफुल मैले अघि भनिहालेँ सप्लाई र डिमान्ड जोन अथवा सपोर्ट र रेजिस्टेन्समा बन्छ भने हामीलाई केही म्यासेज दिन्छ, हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर हेर्नु त यहाँ आएपछि इन्डिसिजन क्यान्डल बन्यो होइन। इन्डिसिजन भनेको के हो त, बायर र सेलरको भिडन्त भयो यहाँ, न बायरले जित्न सके न सेलरले। अब अलिकति बायरले माथि नै क्लोजिङ चाहिँ दिएको छ, तर भोलिपल्टै ठुलो सेलिङ आयो हेर्नु त है, मारुबोजु बनेर नेगेटिभ क्यान्डल र भोल्युम पनि दियो भने चाहिँ के बुझ्नु पर्यो त, यो जुन ठुलो हाम्रो बियरिस क्यान्डल छ मारुबोजु क्यान्डल र भोल्युम पनि आउने बित्तिकै हामीले के बुझ्नु पर्यो, अब चाहिँ बजार घट्नेवाला छ है। अब लङ टाइमसम्मै घट्छ भन्ने कुरा चाहिँ हामी बजार हेरेर नै बुझ्न सक्छौँ। अहिलेलाई के भन्नुहोस्, यो क्यान्डल र यो भोल्युमले चाहिँ एउटा नेगेटिभ एस्पेक्ट चाहिँ देखायो भनेर बुझ्न सक्छौँ र भोलिको क्यान्डलले पनि योभन्दा तल क्लोजिङ दिने बित्तिकै चाहिँ अझै तल आउन सक्ने चान्सेसहरू छ है भन्ने कुरा हामी बुझ्न सक्छौँ। र त्यसै गरी यही क्यान्डल यदि यहाँ माथि बनायो भए चाहिँ यो ह्यामर हुँदैन थियो फेरि है, यहाँ बनायो भएर यो ह्यामर भयो। यही क्यान्डल यदि यहाँ बन्छ भने चाहिँ यो के हुन्छ, ह्याङ्गिङ म्यान हुन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। त्यही भएर चाहिँ मैले यहाँ हजुर अब रातो हरियोले फरक परेन, कहाँनिर बन्छ that matters है। सो ह्यामर तल बन्यो भने ह्यामर, माथि बने चाहिँ ह्याङ्गिङ म्यान भयो। र माराबोजु भनेको हाम्रो बुलिस क्यान्डल भयो, रेड माराबोजु भनेको हाम्रो बेरिस क्यान्डल भयो है। र भोल्युम चाहिँ आउनु पर्यो, मैले भनिहालेँ। त्यसै गरी हाम्रो सुटिङ स्टार होइन, यदि तल बन्छ भने यसरी नै सपोर्टमा बन्छ भने हाम्रो सुटिङ स्टार है। जस्तै यो हेर्नु होला, ठ्याक्कै तलपट्टि बढी ठुलो छ, माथि विक सानो छ होइन। त्यस्तो क्यान्डल हेरौँ यहाँ कहाँ छ त, यहाँ हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो के भयो भन्नुहोस् त, हाम्रो सुटिङ स्टार भयो कि भयो नि त, यो चाहिँ हाम्रो सुटिङ स्टार भयो। अब यही कुरो माथि बन्छ भने हाम्रो के हुन्छ फेरि हेर्नुहोस् त, इन्भर्टेड ह्यामर हैन। अब इन्भर्टेड ह्यामरले के भन्छ, यहाँसम्म पुगेको थियो बढाएर, तर यहाँ सेलर्सहरूले सेल गरिदिएर तलै आयो र भोल्युम पनि दिएको छ। भनेपछि हामीले आफै पनि बुझ्नु पर्यो यो क्यान्डलले चाहिँ केही नेगेटिभ कुरा दिँदैछ। र त्यसपछि हेर्नु बिस्तारै साइडवेज खेलेर घट्न थालेछ, घटेर यहाँ आएछ, फेरि सपोर्टमा आयो, आएपछि फेरि कस्तो क्यान्डल बन्यो त? यही हो हाम्रो प्राइस एक्सन भनेको पनि है। दिनभरिमा के भयो त? जस्तै यहाँ माथि ओपन भयो, माथिसम्म गयो, गएर लास्टमा आएर तल आएर क्लोजिङ दियो यो क्यान्डल। सो यो क्यान्डलले एउटा केही स्टोरी भनिरहेछ है, जसलाई हामी प्राइस एक्सन पनि भन्छौँ। सो प्राइस एक्सन्सहरू हेर्नु त, यहाँनिर मजाले तलसम्म आएको थियो, किता खोसेर माथि नै क्लोजिङ दियो, माथि पनि बढ्न सकेन, फेरि यहाँ आएर इन्डिसिजन भयो, यहाँ आएर फेरि हेर्नुहोस् त हाम्रो ठुलो के बनाएको छ, ग्रेपस्टोन बनाएको छ। र सुटिङ स्टार बन्ने बित्तिकै कलरले फरक परेन, तलपट्टि आइसकेपछि हाम्रो सुटिङ स्टार भयो। सुटिङ स्टार हेर्न सक्नुहुन्छ ठ्याक्कै यस्तै बनाएको छ। अनि सुटिङ स्टार बनिसकेपछि ग्रिन र रेडले फरक परेन, कहाँ बन्छ that matters है। अब यो ग्रिन बन्छ भने एउटा पोजिटिभ चाहिँ हुनसक्छ, अझै राम्रो कुरा हो हैन, त्यसलाई नेग्लेक्ट चाहिँ नगरौँ, अझै राम्रो कुरा चाहिँ हो। तर रेड बनेर नि फरक पर्ने चाहिँ होइन, तर ग्रिन बन्यो भने अझै पोजिटिभ हुन चाहिँ सक्छौँ, राम्रो कुरा चाहिँ हो है। तर ग्रिन र रेडले त्यस्तो असर गर्ने चाहिँ होइन, म I repeat, तर ग्रिन बन्छ भने राम्रै कुरा हो होइन त। ल अनि ठ्याक्कै यहाँबाट हाम्रो सुटिङ स्टार बनेकै ठाउँबाट बिस्तारै राइज आयो, राइज आएपछि फेरि हेर्नु त यहाँ आएपछि इन्डिसिजन क्यान्डल बन्न थाल्यो। इन्डिसिजन भनेको के हो त? अब बजारमा कन्फ्युजन क्रिएट हुन थाल्यो, यसको मतलब फेरि घट्न सक्छ है भनेर घट्यो पनि। अनि फेरि यहाँसम्म लिएर आएर यहाँ माथि ल्याएर क्लोजिङ दियो, तलको किता सबै खायो है। र राम्रो क्यान्डल बनाएको छ, ड्रागन फ्लाई डोजी बनाएको छ। अनि डोजी क्यान्डल बन्ने बित्तिकै फेरि हेर्नु त राइज आएछ है। त्यही भएर यस्तो कुराहरू चाहिँ हजुरहरूले हेर्नुपर्छ, क्यान्डलले कति पावरफुल कुराहरू भन्दो रहेछ भन्ने कुरा है। हरेक क्यान्डलमा केही न केही स्टोरी लुकेको हुन्छ। र मैले भनिहालेँ सपोर्ट र रेजिस्टेन्स र सप्लाई डिमान्ड जोनमा बन्छ भने विचार चाहिँ गर्नुपर्छ। यहाँ मैले जति पनि क्यान्डल्सहरू हजुरहरूलाई देखाएको छु, every candles are very important है। यो भयो, यो हाम्रो डोजी क्यान्डलहरू हेर्नु त, यस्तै क्यान्डल बनेर अहिले हाम्रो यहाँबाट उठ्या थिएन, उठ्या होइन त बजार, यो डोजी क्यान्डल बनेरै उठ्या हो। त्यही भएर इम्पोर्टेन्ट हुन्छ, झारपात कुरा चाहिँ होइन है नेग्लिजेन्स गर्नको लागि। र हामी अहिले एकदमै बेसिक्समा छौँ है, टेक्निकल एनालिसिसको एकदमै बेसिक्समा छौँ, त्यही भएर नआत्तिनु होला, अझै धेरै कोर्सेसहरू आउनु बाँकी छ। जस हजुरले यो बेसिक्स नबुझिकन चाहिँ फेरि सिधै माथि पढ्न थाल्नुभयो भने चाहिँ कन्फ्युजन क्रिएट हुनसक्छ, त्यही भएर बुझ्नुपर्छ है। र मैले भनिहालेँ यसरी हामीलाई भोल्युम पनि चाहियो है। र यो दिन ड्रागन फ्लाई डोजी बनेको दिन हेर्नुहोस्, ग्रिन क्यान्डलले राम्रै भोल्युम दिएको छ, त्यसपछि भोलिपल्ट अझै भोल्युम बढ्दै माथि नै क्लोजिङ दिएको छ, हामीलाई अझै कन्फर्मेसन क्लियर भयो। र भोलि बन्ने क्यान्डलले आजको क्लोजिङभन्दा माथि क्लोजिङ दिएर यसरी नै भोल्युम बढ्छ भने चाहिँ हाम्रो यो प्राइस एक्सन चाहिँ काम लाग्यो है त। सो आज दिनभरिमा के कति किताको कारोबार भयो, कस्तो क्यान्डलहरू बन्छ होइन, यो सबै कुरा चाहिँ प्राइस एक्सनबाटै थाहा हुन्छ। त्यही भएर चाहिँ यो सबै क्यान्डल स्टिकहरू हेरेर, भोल्युमहरू हेरेर, राम्रो सपोर्ट र डिमान्ड जोन एरियामा आएर के कस्तो रियाक्सन्सहरू देखाउँछ, यही नै हो हाम्रो प्राइस एक्सन पनि। र क्यान्डल स्टिक त मैले हजुरहरूलाई बुझाइ नै हालेँ है। र अझै धेरै ब्रिफली एक्सप्लेन गर्न या अझै बुझाउनको लागि अब भिडियो पनि लामो हुनसक्छ, सो मैले सकेसम्म सर्टमा चाहिँ तपाईँलाई बुझाउन कोसिस गरेको छु। र पनि अभियसली कन्फ्युजन रहन सक्छ, त्यही भएर हजुरहरूले लाइक कमेन्ट तपाईँहरूलाई अब के को इच्छा छ त्यो गर्न सक्नुहुन्छ। र इन्ट्रेस्टेडले प्लिज सब्सक्राइब पनि गर्नुहोला। र साथै सेयर मार्केटमा जो जो चाहिँ अब डुबेर बस्नु भएको छ उहाँहरूले यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ, जहाँ पाइ त्यही किन्ने बेच्ने गर्नुभन्दा। त्यसैले मैले फ्री अफ कस्टमा यो कोर्सेसहरू बनाइरहेको छु, तपाईँहरूले पनि उहाँहरूलाई हेल्प गर्न सक्नुहुन्छ मेरो भिडियोहरू सेयर गरिदिएर है। आजलाई यति नै गरौँ। I hope this video was very useful. र मैले अघि पनि भनिहालेँ क्यान्डलहरू अरू पनि छन्, धेरै छन्। मैले हाम्रो नेप्से बजारमा युज हुने स्पेसली इम्पोर्टेन्ट क्यान्डलहरूको बारेमा सेयर गरेँ हो। अन्य क्यान्डलहरू पनि छन्, तपाईँहरूले नेटमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। जस यो क्यान्डलहरू जति पनि मैले देखाएको छु they all are important. र कहाँनिर बन्नु पर्यो र भोल्युमहरू कसरी आउनु पर्यो मैले सेयर गरिसकेँ। बाँकी केही छुटिएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much everyone.